चाहन्न। वास्तवमा हाम्रो धरान एउटा यस्तो सहर हो, यो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सहर हो। यहाँ यो सहरमा सबै जातिहरू रमाउन पाउँछन्, यो सहरमा सबै धर्महरू रमाउन पाउँछन्, यो सहरमा सबै संस्कृतिहरू रमाउन पाउँछन्, यो धरानमा चाहिँ सबै संस्कारहरू रमाउन पाउँछन्। हामी एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको संस्कार संस्कृतिलाई सम्मान गरेर बसेको सहर हो यो धरान। तर आज एकाएक धरानको यो जातीय सद्भाव भएको, धार्मिक सद्भाव भएको, सांस्कृतिक सद्भाव भएको सहरमा जुन किसिमको तरङ्ग पैदा भएको छ, त्यो तरङ्गले हामी धरानवासीलाई दुखी बनाएको छ। हामी मिलेका छौँ, हामी यहाँ मिलेको हो भन्नको निम्ति यहाँ तपाईँ हामी स्वतःस्फूर्त रूपमा दल, राजनीतिक दल लगायत अन्य सामाजिक संस्थाका अगुवा, पूर्व मेयर साहबहरू, पूर्व मेयर साहबहरू, सबै जनप्रतिनिधिहरू हामी भानु चोकमा उपस्थित भएर हामी भन्दैछौँ, धरान मिलेको छ, धरान मिलेर बसेको छ। धरान सबै जाति, भाषा, धर्म, संस्कृतिलाई अतिवादको चाहिँ खेल खेल्छ, त्यसलाई उतै फर्किन दिनेछौँ। हामी धरानमा अतिवादको खेल्न दिने छैनौँ, धरानमा सद्भाव भड्काउन दिनेवाला छैनौँ। त्यसका निम्ति तपाईँ हामी सबै एक भएर अगाडि बढौँ।